स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत पुँजी बजारमा अबको भविष्यमा करिब 5 अर्बको आइपिओ आउँदैछ र त्यसमा कुन कम्पनीको कति छ भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। नेपाल धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्ने कम्पनीहरूको सङ्ख्या 12 पुगेको छ। दर्शकवृन्द, 12 कम्पनीले 4 अर्ब 92 करोड 70 लाख 44,500 रुपैयाँ बराबरको आइपिओ निष्कासन अनुमति मागेका हुन्। यी सबै कम्पनीको आइपिओलाई बोर्डले अनुमति दिएमा बजारमा कुल 4 करोड 92 लाख 70 हजार 445 किता सेयर सर्वसाधारणलाई जारी हुनेछ। धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि अनुमति माग्नेमा अधिकांश कम्पनीहरू जलविद्युत समूहका रहेका छन्। पाइपलाइनमा रहेका मध्ये एउटा जीवन बीमा कम्पनी पनि रहेको छ। त्यस्तै अर्को डिस मिडिया नेटवर्क पनि आइपिओ पाइपलाइनमा बसेको छ। यति बेला दोस्रो बजार वृद्धि भइरहेकाले प्राथमिक बजारमा पनि निकै क्रेज छ। प्राथमिक बजारबाट दोस्रो बजार प्रवेश गर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि दिनानुदिन वृद्धि भइरहेको छ। धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्ने अधिकांश कम्पनीले आफ्नो वार्षिक साधारण सभा मार्फत आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेका छन्। यसैगरी दर्शकवृन्द, प्राथमिक बजारमा आइपिओ जारी भएपछि सेयर कारोबारका लागि नेप्से तथा सिडिएसएमा सूचीकरण गर्नुपर्छ। तसर्थ आइपिओले पुँजी बजारको दायरा थप फराकिलो पार्ने गर्छ। पछिल्लो समय सर्वसाधारणमा आइपिओ आकर्षण अत्याधिक देखिएको छ। फेस भ्यालुमा लगानी गर्न पाइने भएकाले नयाँ लगानीकर्ताको आगमन पनि बढ्दो क्रममा छ। यसैगरी दर्शकवृन्द, नेपाल धितोपत्र बोर्डमा आइपिओ जारी गर्न अनुमति माग्ने 3 कम्पनीको भने आवेदन रद्द गरिएको छ। विगत 6 महिनादेखि आवेदन अनुमति स्वीकृतका लागि थप कागजपत्रहरू माग गर्दा उपलब्ध नगराउने 3 कम्पनीको आइपिओ अनुमति रद्द गरिएको बोर्डको भनाइ छ। आइपिओ निष्कासन अनुमति रद्द हुनेमा तेह्रथुम पावर कम्पनी, शुभम पावर र इमर्जिङ नेपाल रहेका छन्। यी कम्पनीले विगत लामो समयदेखि आइपिओ निष्कासनका लागि अनुमति मागेका थिए, तर 6 महिनादेखि आवश्यक कागजात माग गर्दा बोर्डमा उपलब्ध गराएका थिएनन्। तथापि आइपिओ निष्कासन अनुमति रद्द गरिएका कम्पनीले आवश्यक कागज पुर्याएर आइपिओ जारी गर्ने अनुमति मागेमा पुनः स्वीकृति हुने बोर्डले जनाएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।